मेरो अधबैसे प्रेम खुसी नै थियो, तर भने जस्तो कहाँ थियो। रोमाञ्च थियो, तनाव थिएन कत्ति, किनकि म बाल्यकालमा हुर्कदै थिए। सम्झिन्छु कति रमाइला थिए ती दिन, जहाँ म एक्लै भए पनि खेल्थे, रमाउँथे। समयले नेटो काटिसकेछ एक्कासी नै, जुङ्गा आइसकेछन्, दारी बढिसकेछन् हलक्क। हुन पनि भएछु म एक अधबैसे जवान, मनमा उमङ्ग, चाहना अनि साहस बोकेर हिँड्न सक्ने एक लक्का जवान। यहाँसम्म आइपुग्न थुप्रै समय लाग्यो होला। प्रत्येक पल पल कटाउनु पर्थ्यो, छेन छेन पाइला चाल्नु पर्थ्यो, तर पनि हतार कत्ति भएन मनमा। अरू जस्तै म पनि समयसँगै हिँडे, चले, गुडे अनि थाहा पनि पाए कि म भइसके अधबैसे जवान। मुटुको कुनामा एक अनौठो चिज जो मलाई हर बखत जिस्काइरहन्थ्यो, मुहारमा मुस्कान तर मनमा छटपटी। धेरै बेर खोज्दा थाहा भयो मलाई, फसेको रहेछु म उसको प्रेममा। सपना देख्न हतारिएछु म उसँग, प्यारो ठान्न थालेछु उसलाई अति यो अधबैसे उमेरमा। त्यो मेरो बाल्यकालको प्रेम थिएन, न त उसलाई देखेर भएको थियो, न त उसलाई भेटेर भएको थियो। बस महसुस भयो, यति धेरै प्यार भयो, आँखामा सजाउन पुगे, जीवन पुण्य भयो। चढ्दो उमेरमा भएको हुँदै होइन, आकर्षण त झन् म मान्दै मान्दैन, मात्र महसुस थियो र त माया भयो। 20 काटिसकेपछि भएको मेरो प्रेम हो, मेरो अधबैसे प्रेम। कति सजाए सजाए मनमा, आँखामा सम्झे हरपल, धेरै मुटु बिझाए पनि आखिर ऊ पनि त मलाई माया गर्थे, त्यसैले म पनि मरिहत्ते गर्थे। सँगै जिउने बाचा थियो हाम्रो। आहा, कति सुन्दर थियो, कति कञ्चन थियो मेरो अधबैसे प्रेम। परिपक्वता थियो, मेलमिलाप पनि थियो। उठ्थे म पनि उसकै मनमा चरा बनी, तर एक्कासी हुरी बतास चल्न थाल्यो अनि एकैसाथ सारा प्रकोप आए, जसलाई म एक्लैले थाम्नै सकेन। रोक्न सक्ने मसँग कुनै चमत्कार थिएन। ऊ त्यो प्रकोपको बीचमा थिए, म हेर्नु सिवाय अरू गर्नै सकिन। हेर्दा हेर्दै ऊ बिलाई, ऊ हराई, मेरै अगाडि मलाई छोडेर गई। सुन्छु अचेल ऊ फेरि बाँचेकी छ रे, यतै कतै आफ्नै दुनियाँमा बसेकी छ रे, जहाँ जसरी जस्तोमा पनि म सम्झन्छु, हो म सम्झन्छु, घरिघरि सम्झन्छु मेरो अधबैसे प्रेम। तिलक भुसाल, भमके, दाङ।